पहिलो गीत निकाल्दा पनि मेरो सुन समेत सुन पसलमा राखेर निकालेको हो।
तपाईँले पहिलो गीत निकाल्नको लागि आफ्नो गरगहनाहरू सुन पसलमा धितो राख्नुभयो।
हजुर हजुर, धितो राखेर मैले रेकर्ड गरेको हो। कसैले माया गर्ने दया गर्नेले कसैले मलाई इन्द्रेणीसम्म पुऱ्याउनुहुन्छ भन्ने आशा पनि छ, मलाई साथ सपोर्ट दिनुहुन्छ भन्ने आशा पनि छ। हे गयौ तिमी रुखको फुल झारेर, डिबी देउता रोइरहने पारेर, बर्खा मासको हिलो हिलो हिलो। मैले गाउँथेँ, पहिला पनि गाउँथेँ, लोकदोहोरीहरू धेरै मन पर्थ्यो।
पहिला कुनै स्टेज प्रोग्रामहरूमा पनि जानुभयो?
स्टेजमा गएन, गाउँघरमा त्यस्तै त हुन्छ। अब गाई गोरु पाल्ने, बाख्रा पाल्ने, बच्चाको स्याहार गर्ने।
हजुर हजुर हजुर।
ए मैले माया साइली छ भन्दा भन्दै, साइले माया मारेछौ नभन्दै, साइले माया मारेछौ नभन्दै। हे लाग्दा प्यासा तिर्सना मेटाउँदा, तिर्सना मेटाउँदा, लाग्छ खुसी पत्रकार भेटाउँदा ऐना हेरेर। होइन, मैले हारिनँ कुनै ठाउँमा गएर।
हार्नु भएन, जित्ने मात्रै गर्नुभयो।
हजुर, मैले जिताएर छाड्थेँ, मैले हार खाँदैन थिएँ। म 72 वर्ष हुँदाखेरि गीत गाउन लागेँ, त्यहाँनिर म हार खाने कुनै हालतमा मैले हार खाइनँ लोकदोहोरीमा।
ए
म काठमाडौँ गएँ, इँटाभट्टामा गएँ।
ए ए तपाईँ इँटाभट्टामा पनि जानुभयो?
त्यसपछि हजुर म इँटाभट्टामा यी बर्खा मासको हिलोमा म चर्चित भएँ।
हजुर।
त्यतिखेर मेरो बुवा आमा भइदिएको जस्तो भए मेरो छोरीले यस्तो नाम कमायो, संसारमा देखिन पायो भन्नुहुन्थ्यो होला, खुसी हुनुहुन्थ्यो होला भन्ने मलाई धेरै। नमस्ते,
हजुरको शुभ नाम?
मेरो शुभ नाम भावना।
भावना।
हजुर, भावना महरा।
भावना के? भावना महरा।
हजुर
पछिल्लो समय बर्खा मासको हिलो म नाचेर होला भयो गिलो गिलो भने निकै नै चर्चा कमाएको थियो।
हजुर
अनि तपाईँको पहिलो गीत थियो होइन?
हजुर, पहिलो गीत हो।
ए धेरैजना दर्शकहरूले रुचाउनु पनि भएको थियो होइन उक्त गीत।
हजुर, रुचाइदिनु भयो।
फेरि पनि सुनौ न त्यो गीतलाई फेरि।
हे पानी पर्यो 2 महिना बर्खालाई खसालेर नबोलाउ अरिकालाई, बर्खा मासको हिलो हिलो हिलो, बर्खा मासको हिलो सैला महिना जेर होला भयो गिलो गिलो। 2 महिना बर्खालाई खसालेर नबोलाउ अरिकालाई, बर्खा मासको हिलो, बर्खा मासको हिलो सैला महिना जेर होला भयो गिलो गिलो, हे महिना जेर होला भयो गिलो गिलो।
आहा, तपाईँहरू कतिजनाले सुन्नुभएको थियो यो गीत? पछिल्लो समयमा निकै नै चर्चा पनि कमाएको थियो होइन? आज उहाँ नै गाएका हुनुहुन्छ यो गीत गाउने गायिका चाहिँ। अनि उक्त गीत गाइसकेपछि अहिले पछिल्लो समयमा के गर्दै हुनुहुन्छ? कुनै नयाँ गीतहरू आउने या त के छन् अवस्थाहरू?
हजुर, अनि मेरो नयाँ गीत आउँदैछ बजारमा।
आउँदैछन् है,
हजुर, मैले अडियो आइसकेको छ।
अडियो पनि आइसकेछ,
हजुर, अडियो आइसकेको छ, हाम्रो सुटिङ गर्ने बाँकी छ।
सुटिङ छ।
के
कस्तो गीत आएको छ? तपाईँलाई माया गर्नुहुने आम दर्शक श्रोताहरू जान्न चाहनुहुन्छ, बुझ्न सक्नुहुन्छ?
हजुर, अनि अब त्यस्तै हो, पहिलाको पनि धेरै माया गरिदिनु भएको थियो, अहिले पनि गर्नुहुन्छ होला भन्ने धेरै आशा छ।
हजुर।
सबैले साथ सपोर्ट दिनुहुन्छ भन्ने आशा पनि छ। यो गीत सुन्दा सुन्दा म किन अलिक त दुखी मान्छे हो, त्यति लगानी त्यस्तै हो।
दुखी भन्नाले
अनि भनेको जति सबै चिज पुग्दैन रहेछ। मैले पहिलो गीत निकाल्दा पनि मेरो सुन समेत सुन पसलमा राखेर निकालेको हो।
तपाईँले पहिलो गीत निकाल्नको लागि आफ्नो गरगहनाहरू सुन पसलमा धितो राख्नुभयो।
हजुर हजुर, धितो राखेर मैले रेकर्ड गरेको हो। सबै लगानी मेरो परेको हो।
ए हजुर हजुर
दुःख सुखले मैले निकाल्दै जे भए पनि म अगाडि बढ्न पाएँ त्यही खुसी छु। अझ पनि अगाडि बढ्न पाऊँ भन्ने आशा पनि छ। कसैले माया गर्ने दया गर्नेले कसैले मलाई इन्द्रेणीसम्म पुऱ्याउनुहुन्छ भन्ने आशा पनि छ, मलाई साथ सपोर्ट दिनुहुन्छ भन्ने आशा पनि छ। किन म यो त ऋणमा परेको मान्छे हो, त्यति मसँग लगानी गर्ने पैसा पनि छैन।
हजुर
कसैले अब देश विदेश जहाँ हुनुहुन्छ उहाँहरूले मलाई साथ सपोर्ट दिनुहुन्छ भन्ने अझै आशा राख्दैछु।
हजुर
पत्रकारहरूले मलाई अगाडि बढाउनु भएको छ, सबैले बढाउनु भएको छ, भेटिरहनु भएको छ, अझै भेट्नुहुन्छ भन्ने आशा पनि छ। अरूसँग पनि भेट हुनेछु, मैले युट्युबमा हेरिरहेको छु, उहाँहरूसँग नजिकमा भेट हुन पाए धेरै खुसी हुन्थ्यो होला भन्ने आशा छ मलाई।
हजुर।
अनि तपाईँ गरगहना धिटोमा राखेर गीत निकाल्नको लागि काठमाडौँ जानुभयो होइन, त्यो कुन चाहिँ गीत थियो नि गरगहना धिटोमा राखेर गाउनुपर्ने गीत चाहिँ?
हजुर, त्यही बर्खा मासको हिलो हो मैले राखेको।
त्यही बर्खामासकै हिलो नै निकाल्दाखेरि चाहिँ तपाईँले आफूसँग आर्थिक अवस्था कम भइसकेपछि गरगहना धितोमा राखेर।
हजुर हजुर,
श्रीमान कहाँ हुनुहुन्छ नि?
श्रीमान मेरो दुबई हुनुहुन्छ।
श्रीमान दुबईमा हुनुहुन्छ।
हजुर, उहाँको।
अनि तपाईँले गीत निकाल्न जाँदाखेरि चाहिँ अब गीत अब स्टुडियोमा घन्किने छ होइन, तपाईँले गरगहना धितोमै राखेर जाँदाखेरि चाहिँ श्रीमानले के भन्नुभयो नि?
हजुर, उहाँले केही भन्नु भएन, मलाई उहाँले साथ सपोर्ट दिनुभयो।
साथ दिनुभयो।
हजुर, मसँग
के भन्नुभयो? ए बुढी ल गर्नुपर्छ भन्नुभयो या त कस्तो भन्नुभयो?
हजुर भन्नुभयो। मैले अब म गीत रेकर्ड गर्न जान्छु भनिसकेपछि मसँग पैसा छैन भन्नुभयो।
हजुर हजुर,
भनेपछि अब जसरी हुन्छ जाऊँ, म अगाडि बढ्छु, मेरो अब साथ सपोर्ट दिने आमा बुवा हुनुहुन्न, जे भए पनि अब आमा बुवाको काख छोडेर कर्म घरमा आइसकेपछि साथ सपोर्ट दिनुहोस् मलाई, म जान्छु भनेपछि उहाँले मेरो नाइ भन्नु भएन।
नाइ भन्नु भएन।
उहाँले पनि मेरो पनि तलब आउने टाइम पनि भएको छैन, तलब पनि भने जति पनि छैन, ऋण फाल्ने कि त्यता पठाउने कि भन्नुभयो। भनेपछि पछि आफूले बुद्धि लगाइदिनु भयो कि सुन राख, केही छिनपछि म यताउता गरेर निकाल्दिनँ भन्नुभयो।
हजुर,
मैले सुन राखेँ, सुन राखेर गएँ। पछि यताउता गरेर निकासा गरेँ मैले सुन पनि। बाबुले नि जानुहोस्, भाइरल हुनुभएको छ, तपाईँको चाहना पुरा गर्नुहोस् हजुर भन्यो।
छोरोले पनि भनेपछि तपाईँको परिवारले सबैले सपोर्ट गर्नुभयो, दिनुभयो होइन, त्यही हो आर्थिक अवस्था कमी भएर मात्रै।
अब हजुर सब दिनुभयो। दिएपछि अझैसम्म पनि मेरो श्रीमानले भनिरहनु भएको छ, कुनै ठाउँमा गएर गीत गाएको छौ भने त्यो मलाई तुरुन्तै पठाइदियो, म सुन्छु भन्नुहुन्छ।
ए हजुर हजुर,
उहाँले अब गीत गाउने नाच्ने कला मेरो नभए पनि तिमीले आँटेको काम पुरा गर, गर्दै जाऊ, अगाडि बढ्दै जाऊ, कसैले अब साथ सपोर्ट दिन पनि सक्नुहुन्छ, हाम्रो क्षमता नभए पनि भन्नुभयो।
एकदम हजुर।
त्यही भएर म अगाडि बढ्दैछु, अझै बढ्न भन्ने आशा पनि छ।
आशा गर्नु अझै पक्कै पनि आम दर्शक श्रोताहरूले माया गर्नुहुनेछ होइन।
आज मलाई हजुर
अनि तपाईँको त्यो समयमा बर्खा मासको हिलो भन्ने जुन गीत बजारमा सार्वजनिक भयो, अत्याधिक रुचाइएको टुक्का चाहिँ कुन थियो नि?
हजुर,
सामाजिक सञ्जालमा निकै नै चर्चा कमाएको टुक्का।
गयौ तिमी रुखको फुल झारेर, देवी देउता रोइरहने पारेर भन्नेहरू मेरो मनपर्ने।
ल हो, ल ती सुनाउनुहोस् त। हजुर,
आज स्वरले त धेरै साथ दिएको छैन, चिसो तातोले गर्दा मेरो स्वर अलि बसेछ।
पक्कै पनि आम दर्शकहरूले बुझ्नुहुनेछ।
हे गयौ तिमी रुखको फुल झारेर, देवी देउता रोइरहने पारेर, बर्खा मासको हिलो हिलो हिलो, बर्खा मासको हिलो सैला मैना जेर होला भयो गिलो गिलो, रुखको फुल झारेर देवी देउता रोइरहने पारेर, बर्खा मासको हिलो, बर्खा मासको हिलो सैला मैना जेर होला भयो गिलो गिलो, हे मैना जेर होला भयो गिलो गिलो।
आहा, यो टुक्का चाहिँ अत्याधिक बजारमा मन पराएको टुक्का पनि होइन, धेरै चलेको टुक्को चाहिँ यही थियो होइन।
हजुर हजुर हजुर
अनि पछिल्लो समयमा जे होस् श्रीमानले पनि धेरै सपोर्ट गरिरहनु भएको छ होइन।
हजुर
अनि बसाइ चाहिँ यतै बस्नुहुन्छ होइन?
हजुर, मेरो बसाइ के अरे गिठीपानीतिर छ, रुम भाडामा बस्छु।
गिथेपानीतिर बसाइ गर्नुहुन्छ। हजुर। अनि अब अर्को गीत चाहिँ कस्तो आउला दर्शकहरूले अब पर्खाइमा हुनुहुन्छ होइन।
हजुर
बर्खा मासको हिलो त अब धेरै अत्याधिक रुचाइयो, अब अर्को पनि भावनाले चाहिँ कस्तो गीत ल्याउँदै हुनुहुन्छ भनेर धेरैजना पर्खाइमा हुनुहुन्छ।
हजुर
अडियो पनि आइसक्यो भन्नुहुन्छ होइन, त्यो अडियो के सुन्न मिल्छ अहिले, दर्शकहरूलाई सुनाउन मिल्छ
हजुर, आइसकेछ। हजुर, अनि मिल्छ होला, मिल्नु त हजुर।
अडियो मात्रै?
रातोमा रातो यही मेरो सारी, डाङ्गराई बजारीको निरजाले हो, डाङ्गराई बजारीको। मङ्गनी मङ्ग जाति नबिती, मङ्गनी मङ्ग जाति नबिती, ठ्याक्कै 30 हजारीको निरजाले हो, ठ्याक्कै 30 हजारीको, ठ्याक्कै 30 हजारीको निरजाले हो, ठ्याक्कै 30 हजारीको। यही हो।
अह, ठ्याक्कै 30,000को भनेपछि अब तिज गीत नजिक नजिक आउँदैछ, ठ्याक्क 30,000को होइन।
हजुर हजुर,
पक्कै पनि यो गीत पनि अब कहिले सार्वजनिक होला त?
यो हुन्छ होला, छिटै हुन्छ होला, यही महिनाभित्र हुन्छ।
छिट्टै हुन्छ, यही महिनाभित्रमा बजारमा आइपुग्छ।
जब हामीले यो सुटिङ भइसकेपछि चालु छिटै हुन्छ, छिटै बजारमा पुऱ्याउँला भन्ने आशा छ।
हजुर।
छिटै अनि चर्चित होस् भन्ने आशा छ।
अनि तपाईँ अब पछिल्लो समय त सामाजिक सञ्जालमा आइसकेपछि गीत रेकर्डिङ पनि गराउनु भयो र अत्याधिक चर्चा पनि कमायो।
हजुर हजुर
योभन्दा पहिला पनि गीतहरू गाउनुहुन्थ्यो?
हजुर, मैले गाउँथेँ, पहिला पनि गाउँथेँ।
पहिला
लोकदोहोरीहरू धेरै मन पर्थ्यो।
कुनै स्टेज प्रोग्रामहरूमा पनि जानुभयो?
स्टेजमा गएन, गाउँघरमा त्यस्तै त हुन्छ। अब गाई गोरु पाल्ने, बाख्रा पाल्ने, बच्चाको स्याहार गर्ने, लोग्ने सधैँ परदेशतिर बस्ने, त्यस्तै हुन्छ।
हजुर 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 हजुर
गाउँघरमा त अब घाँसघुस गऱ्यो, दाउरा गऱ्यो, त्यही हो, सोत्तर खेर्यो, त्यहीमा हराउँथ्यो। यहाँ आएकोदेखि मैले जे भए पनि अवसर पाएको छु, सबैबाट साथ सपोर्ट पाइरहेको छु।
हजुर। त्यो बेलामा गाउँमा हुने समयमा चाहिँ गोठालो जाँदाको अत्याधिक मन पराउने गीत चाहिँ के थियो? त्यो बेलामा कुन चाहिँ गीत धेरै मन पराउनुहुन्थ्यो?
त्यतिखेर त्यस्तै थियो हाम्रो भाकाहरू, त्यो साइली भन्ने भाका थियो।
हजुर, साइली भयो।
हजुर।
ल सुनौ न त, ल साइली जनताहरू सुन्न चाहनुहुन्छ, हाम्रा दर्शकहरू धेरैजनाले हेरिरहनु भएको छ।
हे मैले माया साइली छ भन्दा भन्दै, साइले माया मारेछौ नभन्दै, साइले माया मारेछौ नभन्दै, साइले माया मारेछौ नभन्दै, यस्ता यस्ता भाकाहरू गाउँथ्यौँ।
यस्ता यो त विशेष गरी माडीखोले पनि भन्छन् होइन यो गीतलाई, यस्तो भाकालाई चाहिँ पुरानो पुरानो तपाईँले त्यो बेलामा सुन्ने गीतहरू।
हजुर हजुर। हे लाग्दा प्यासा तिर्सना मेटाउँदा, तिर्सना मेटाउँदा, लाग्छ खुसी पत्रकारी भेटाउँदा, ऐना हेरेर ऐना हेरेर लौ माया लाउनेले धोको फेरेर, ऐना हेरेर लौ माया लाउनेले धोको फेरेर, यिनी यिनी भाका गाउँथ्यौँ हामी लोकदोहोरी।
अहै अहै अहै। त्यो बेलामा अझ त्यो बेलामा त तपाईँको उमेरमा दोहोरी गाउने पनि थियो होला होइन?
हजुर हजुर हजुर, थियो
दोहोरी गाउने अब कसले जित्छ भन्ने पनि बाजी थियो नि त्यो समयमा त।
थियो। त्यतिखेर कसले जित्छ कसले हार्छ भन्ने गरक्कै पर्ने। अहिले अब
अनि तपाईँ पनि अगाडि सर्नुहुन्थ्यो होला, गीतहरू गाउनुहुन्थ्यो होला?
यी गीत गाउनेमा म अगाडि सर्थेँ, अगाडि सर्थेँ।
हजुर। अनि कहिलेकाहीँ हार्नुभयो?
होइन, मैले हारिनँ कुनै ठाउँमा गएर।
हार्नु भएन, जित्ने मात्रै गर्नुभयो।
हजुर, मैले जिताएर छाड्थेँ, मैले हार खाँदैन थिएँ। म 12-13 वर्ष हुँदाखेरि गीत गाउनु लाग्यौँ, त्यहाँनिर म हार खाने कुनै हालतमा मैले हार खाइनँ लोकदोहोरीमा।
ए, लोकदोहोरीमा चाहिँ हार खानु भएन। अनि केटाहरूले त ल भावनासँग चाहिँ हामी सक्दैनौँ होला भनेर त्यस्तो पछि हट्नुहुन्थ्यो होला होइन?
हजुर, मैले खाइनँ। होइन, भन्नुहुन्थ्यो, गाउनुहुन्छ, धेरै राम्रो गाउनुहुन्थ्यो भन्नुहुन्थ्यो, कसै कसैले भन्नुहुन्थ्यो।
हामी सक्दैनौँ, टुक्कामा सक्दैनौँ।
अब अहिलेको उहाँहरू अहिले मरेर जानुभयो, मेरो गीत सुन्न पाउनु भएन उहाँहरूले। कसै कसैलाई यस्तै पूजामा जाँदा गीत गाउँदा भन्नुहुन्थ्यो कि गायिका बन्ने जस्तै छ भन्नुहुन्थ्यो, तर मेरो कर्मैमा रहेछ गायिका बन्ने। अलि त म मेरो उमेर गए पनि उमेरले छेक्दैन रहेछ, किन आफ्नो रहर पुरा गर्नै पर्ने रहेछ।
हजुर,
मेरो अलि त कर्ममा लेखिएको रहेछ। अहिले म संसारमा देखिन पाउँदा म धेरै खुसी पनि छु, धेरै भावुक पनि हुन्छु। किन आमा बाउ अलि त म अधौरो आमा बाउको पनि भएँ। बुवा सानो छँदै बित्नुभयो, त्यसपछि हजुर सानो छँदै बित्नुभयो, त्यसपछि आमा पनि बित्नुभयो।
बुवा सानो छँदै बित्नु, आमा पनि बित्नुभयो।
अहिले मैले यति गीत सबैमा म
अनि तपाईँ आमा बुवा तपाईँ आमा बुवा बित्नुभन्दा पहिले नै विवाह गर्नुभएको थियो या पछि गर्नुभयो?
होइन, मैले बुवा बितेपछि बिहा गरेको हो।
आमा बुवा बितेपछि।
म काठमाडौँ गएँ, इँटाभट्टामा गएँ।
ए, तपाईँ इँटाभट्टामा पनि जानुभयो?
त्यसपछि हजुर म इँटाभट्टामा इँटा पनि बोकेँ।
कतिको सङ्घर्ष गर्नु पर्दो रहेछ इँटाभट्टामा जाँदाखेरि?
ए सङ्ग्रह त्यस्तै हो, हेर्नुहोस् धेरै मजबुरी हुन्छ, आफ्नो जिउहरू धेरै दुख्छ, दुखे पनि आफूले मजबुरी।
हजुर, धुलो माटोमा बोक्नु पर्यो होइन?
हजुर आफ्नो रहरको पुरा गर्नको लागि म पुगेको हो। किन घरमा मैले अलि हामी मजबुरी थियौँ के, दाइहरू पनि धेरै अब कमाउने जस्तो हुनुहुन्न थियो, भाइ दुई भाइ भाइ मनिको थिए।
हजुर, हुनुहुन्न थिएन। हजुर।
त्यही भएर अलि त हामीले अब अहिले भयो हामी अगाडि बढ्दै गएका छौँ सबै भाइ बहिनी। त्यतिखेर हाम्रो दुःख थियो।
अनि जस्तो त्यो समयमा तपाईँ इँटाभट्टामा काम गर्नलाई जानुभयो होइन, त्यो समयमा अब बुवा पनि भइदिएको भए म जानु पर्दैन थियो होला, त्यस्तो सोच आउँथ्यो कहिलेकाहीँ?
हजुर होइन, त्यो सोच आउँछ सर, आउँछ। किनभने बुवाले धेरै भन्नुहुन्थ्यो कि मर्ने बेलासम्म उहाँले भन्नुहुन्थ्यो कि तँलाई म यस्तै गोला जाउँथेँ बर्खा असारको महिना साउनको महिना बित्नु भयो हाम्रो बुवा।
हजुर हजुर हजुर। साउनको महिनामा।
हजुर म यस कुहिरो लाग्यो डम्मै कुहिरो लाग्यो हाम्रो बुवा फेरि धेरै बिरामी हुनुहुन्थ्यो। म बाख्रा लगाएर हेर्न आउँथेँ कि सानो थिएँ।
हजुर
त्यतिखेर बुवाले यस्तै कगर भन्छन् त्यो खुवाउनुहुन्थ्यो मलाई भरिदेल।
हजुर।
म बाँचे भने तँलाई गरगहना भन्दिनँ, लाइलर बस्दा गरिनँ, तेरो संसारीले लाने बेला मैले पनि पुरा गरिनँ भन्नुहुन्थ्यो। धेरै भावुक हुन्छ।
धेरै त्यो समयमा त्यति धेरै सोच्नु भएको थियो बुबाले होइन, त्यो सपनाहरू अधुरै रह्यो होइन।
हजुर हजुर,
अहिले पनि त अब यस्तो बादलहरू गमक्क छेउछाउमा वरिपरि ढाकिँदाखेरि त बुबाको याद पनि आउँछ होला होइन?
होइन आउँछ, बुवाको आउँछ, आमाको आउँछ, कुन वनमा बस्नु भयो होला भन्ने जस्तो लाग्छ।
पक्कै पनि।
धेरै मायाहरू लाग्छ।
हजुर।
मैले अहिले गीत निकालेँ, गीत निकालेपछि मैले ती बर्खा मासको हिलोमा म चर्चित भएँ।
यो गीतहरू हजुर,
त्यतिखेर मेरो बुवा आमा भइदिएको जस्तो भए मेरो छोरीले यस्तो नाम कमायो, संसारमा देख्न पायो भन्नुहुन्थ्यो होला, खुसी हुनुहुन्थ्यो होला भन्ने मलाई धेरै उ लाग्छ, भावुक हुन्छ मेरो मन।
अहिले मनलाई त्यो कुराहरू सम्झिँदाखेरि मन सम्हाल्न सकिँदैन।
हजुर, सम्हाल्न सकिनँ।
पक्कै पनि यो ठ्याक्कै तपाईँले बर्खा मासको हिलो गाउनु र बुबाको निधन पनि बर्खायामको समयमा हुनु सायद यो गीत कथा कस्तो आफैमा मिलेको जस्तो पनि भयो होइन?
हजुर, त्यस्तै त्यस्तै भयो। मेरो बुवा ठ्याक्कै बर्खामा बितिदिनु भएको हो।
हजुर, अनि गीत पनि ठ्याक्कै बर्खा मासको हिलो भनेर आउँदाखेरि चाहिँ
हजुर, धेरै भावुक हुन्छ कि किन सबै चिजमा धेरै सम्झनाहरू आउँछ। दुःख सुख पर्दा आमा बुवाको याद धेरै आउँदो रहेछ कि।
अहिले पनि छोरीले यति धेरै चर्चा कमाउँदाखेरि सायद मेरो बुवाले पनि बुवा आमाले यो गीतहरू त्यो समयमा गरगहना बनाइदिन्छु भनेर धेरै सपना बोकेका थिए। बुढा बुवाले पनि धेरै सपोर्ट गर्नुभएको थियो। अहिले बाँचिरहेको भए सायद त्यो गरगहनाहरू धितोमा नराखेर पनि तपाईँले गीत गाउनुहुन्थ्यो होला होइन?
हजुर, गाउन सक्थ्यो होला, किनभने चाहिँ अगाडि बढाम भन्नुहुन्थ्यो होला भन्ने जस्तो लाग्छ।
हजुर हजुर,
अब बढाउन सक्नुहुन्थ्यो होला, नसक्नुहुन्थ्यो होला, तर मेरो मनदेखि आउँछ कि यस्तै हुन्थ्यो होला भन्ने आउँछ। किन मेरो आमाले पनि धेरै दुःख गर्नुभयो मेरो माथि।
अहिले सोच्नुहुन्छ होइन?
म किन लोग्ने विदेशतिर हुनुहुन्थ्यो, साउदीतिर हुनुहुन्थ्यो त्यतिखेर म ठ्याक्कै भिरमा दाउरा गर्नु गएको बेला म छड्डेँ।
हजुर।
छड्डेपछि मेरो खुट्टा, हजुर खुट्टा भाँचियो।
ए तपाईँ एक्सिडेन्ट हुनुभएको थियो? घाइ?
खुट्टा भाँचिएपछि मेरो आमाले धेरै दुःख गर्नुभयो कि मेरो घरमा।
ए तपाईँ खुट्टा पनि भाँचेको थियो होइन?
हजुर, मेरो खुट्टा भाँचियो, म नेपालगञ्ज गएर खुट्टा गरेको विनोद थापाकोमा गएँ।
हजुर, पलस्तर। हजुर।
उहाँले राम्रोसँग उपचार गरिदिनु भयो। त्यही पनि अहिले जाग्छ, म धेरै हिँड्यो भने खुट्टा सुन्निन्छ, सबै जिउ दुख्दा किन म पनि बरु बेलैमा मरेको जस्तो भए, त्यतिखेर मरेको जस्तो भए म बाउ आमासँग सँगै हुन्थेँ होला, सँगै बस्थेँ होला भन्ने जस्तो लाग्छ मलाई।
अनि तपाईँ मरेको भए त यो फेरि गीत पनि त कसले गाउँथ्यो नि?
होइन, हुन्थ्यो होला सर, तर मेरो जिउ दुख्दा मैले सोच लिउँछु कि मैले साबरसिंही भएको जस्तो हुँदैन रहेछ।
हजुर। ए हजुर हजुर। कहिले पनि त्यस्तो मनलाई कमजोर बनाउनु हुँदैन, सानो बनाउनु हुँदैन होइन।
अनि त्यस्तै।
मर्नु छ एक दिन अवश्य पनि, माटोको शरीर हो, माटोमै मिल्नुपर्छ हामी सबै, तपाईँ पनि म पनि।
हजुर।